नमस्ते, जय मसीह, सेवारो सबैजनालाई। आजको भ्लगमा चाहिँ मिस्टर लिम्बूले के गर्दैछ हेरौँ है। आज बिजी, फेरि पनि बिजी, एकछिन रोक्नुहुन्न, बिजी काम गरेको गरे गरेको गरे है। अब हेर्न जाउँ न के हुँदैछ। र तपाईँहरूलाई thank you भन्न चाहन्छु, कतिजनाले हाम्रो भ्लग हेरिराखेको रहेछ, thank you त्यसको लागि। Welcome, तपाईँ नयाँ छ भने अनि भर्खरै स्वाइप गरेर हाम्रो च्यानल भेटाउनु भयो भने तपाईँलाई welcome छ। तपाईँले थाहा छ कि थाहा छैन, म चाहिँ खास गोरानी हो, नेपाली होइन, तर मेरो श्रीमान पनि युकेमा बस्नुहुन्छ। हाम्रो परिवार हामी युकेमै छौँ, तर एक दिन चाहिँ नेपाल जाने प्लान छ, धेरै भयो नगएको। ल हेर्दै गर्नुहोस् है, हाम्रो यहाँ आज के के हुँदैछ म तपाईँलाई देखाउँछु ल है। आमामामामामा, फेरि के के गर्नुभएको आज पनि मिस्टर लिम्बू? साँच्चै चटक्क भएछ घाँस त आज,
हुन्छ नि।
चटक्कै भएछ एकदम।
होइन यो
नयाँ लोनमा हो कि कस्तो हो यस्तो? नयाँ लोनमा किनेर ल्याएको हो कि?
के गर्नु नयाँ हुन्छ, अस्ति नै झार काट्ने मान्छेलाई मात्रै थाहा हुन्छ नि त हौ।
हँ? अनि फेरि सबै चिज मिलाएछ त, फेरि सफा गर्यो त यहाँको मान्छेले आएर त पुरा।
अब यो होइन यस्तो के
अहिले पो अलिअलि देख्यो त पारी, हिजो अस्तिको त पुरा झारै झार है।
होइन, अब
यहाँ सब्जीहरू पनि ओहो, हेरौँ त सब्जी यहाँ हेरौँ त,
यस्तो हो कि अब यो यस्तो हो कि अब यो त्यसलाई के भन्छ,
खोजे अनि आमामा भेजिटेरियनको लागि यहाँ त काँक्रा पनि कत्रो हो, नेपाली काँक्रा, युकेको काँक्रा, कति धेरै हो काँक्राहरू पनि।
भेजिटेरियनहरूको लागि खसी खसी के त्यहीँ हुन्छ त एलएनकी, त्यहीँ भित्र छ एलएनकी, सबै चिज हुन्छ त्यहीँ, एभ्रिथिङ हुन्छ।
हँ, कति ठुलो हो हेर त, आमामामा, काँक्रा त जम्बो साइज भएछ त यो काँक्रा त। वाउ, कति धेरै काँक्रा पलाएको हौ, फलाएको पलाएको के भन्छ हौ, फलेको
कति फलेको भन्नुपर्छ क्या, पलाएको त बिउ पो पलाउँछ त यार, बिउ पो उम्रिन्छ पलाउँछ त, कहाँ त्यस्तो।
कति धेरै। के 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 प्लान छ आज ल ल भन्नुहोस् त।
आज
अह,
अब यताबाट काँक्रा हेर, यताबाट देख्छु त काँक्रा,
मैले देख्यो कति ठुलो ठुलो भएछ। ए ल,
इङ्ग्लिस काँक्रा,
मैले नि त यहाँ इङ्ग्लिस नेपाली अस्ति कुरा गर्दै थियो, कति ठुलो।
नेपाली काँक्रा, नेपाली काँक्राको काँडा काँडा हुन्छ कि
अँ,
यसो। अब अलिकति घाम पाएको छ, अब अलिक फल्छ,
अझै दामी हुन्छ।
अझै फल्छ।
ल आज प्लान चाहिँ
आज प्लान अब घाँस काटेको होइन, अनि आज प्लान चाहिँ अब यो गार्डनको आज सिमी अनि आलु अलिकति उखाल्छु, ए खन्छु, यो खत्तम भयो।
मिसिन बिग्रियो, बुढो भयो होला नि मिसिन पनि
यहाँ माथिको कहाँ गयो गयो, मिसिन बुढो भएको होइन, ए होइन, ए उसो होइन, यो राम्रै हो कि, तर यो यस्तै हुन्छ कि यो अब
बुढो भयो होला। के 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 छेउछेउमा काट्ने बिग्रियो
अनि यो चाहिँ अब यसलाई बनाउनु पर्नेछ, यसलाई यो छेउ काट्ने बिग्रियो।
तारको।
ऐया, यति काम गर्दा पनि हुरुक्कै सिङ हुन्छ यार।
ल
यो मैलाहरू पुरा सफा गर्नुपर्नेछ
हुन्छ नि, कुकुर पनि अलिअलि बाँकी छ है, अलिअलि बाँकी छ यहाँ। मैला थुप्रै काटेर मिलाए त अस्ति मान्छेलाई लगेर लगेछ।
अब। मिलायो। अब
आमै ल, यता पनि अर्को मिस्टर लिम्बूले चाहिँ नयाँ टोय पाए जस्तै छ त। नयाँ खेलाउने कुरा, ठुलो मान्छेको खेलाउने कुरा जस्तै छ त यो त। बाइक पनि हो कि मोटर बाइक हो कि बाइक हो, यत्रो रहेछ त बक्स त। के ल्याउनु भएको छ तपाईँले? यसलाई त साइकल भन्दैन ल, कसरी साइकल भन्छ हौ? यसलाई त साइकल भन्दैन है सुभाष। ई साइकल के हो? ई बाइक सुन्दैछु है मलाई आज। ई बाइक, ई बाइक कत्रो हो?
तेरो भाउजूलाई थाहा छैन क्या के हो ई बाइक भनेको?
ई बाइक भने त कहिले सुनेको थिएन त।
ई बाइक भनेको के नभन, केही पनि नभन। ई बाइक भनेको के हो?
ई बाइक इलेक्ट्रिकमा चल्ने होला, इलेक्ट्रिकमा चल्ने जस्तै छ। के ल्याइदिएछु? पावर अप। आजकल त यो त निकै चल्ती भएछ नि त यो, होइन? तर वा ठुलो रहेछ त। ठिक छ ठिक छ, अब काम जाने आउने ठिक्क भयो तपाईँलाई। ल यता चाहिँ के आलु उखाल्ने हो आज?
होइन, अलिकति मात्रै खन्छु, अलिकति पकाएर खानुलाई अहिले म देखाउँछु। अब इङ्ग्लिस नेपाली बुहारीलाई काम गरौँ भने ऊ ढाड खत्तम बनाएको छ।
हो नि,
के गर्नु अब,
म यस्तो घोप्टेर यस्तो गर्नु मिल्दैन काम, त्यस्तो खाले काम। सरी है, सरी भन्नु पर्ला। आज पनि ढाडको मान्छेले भेट्न गएको थियो।
ठगुई ठगुई हो।
ठगुई त होइन, ढाड मर्काएर के भन्ने अब,
अब यस्तो हो क्या, जोस जोस भएको तर होस नभएकोहरूलाई भन्छ कि यस्तोलाई। काम चाहिँ गर्छु भन्ने तर होसै नराखी गर्ने क्या।
जोस नभएको रे। अब पहिला बिग्रेको चिजलाई फेरि बिग्रिरहेछ।
यहाँ त कतिवटा चाहिँ, यहाँनिर चारवटा फल्नु आँटेको छ।
के हो त्यो
के हो
कोर्जेट?
के खालको?
अब के के हुन्छ आज? अरे अँध्यारो अँध्यारो भइसक्यो है।
तिमी गार्डनमा निस्केर होला नि।
आमै, कहाँ त्यस्तो भनेको?
त्यस्तो साँच्चै हो नि त। अनि गार्डनमा कहिले ननिस्के मान्छे निस्क्यो भने यस्तो हुन्छ नि त वेदर, तिमी थाहा छैन।
आमै आमै।
ल राम्रो भन्दैन, अमै र उमै भन्छ।
ल, आज चाहिँ तपाईँहरूको बारी छ भने, तपाईँहरूले बारी घरमा गर्नुहुन्छ भने आज पनि तपाईँ पनि के भन्ने खुसी होला नि।
के भन्नु खोजेँ
मिस्टर लिम्बू चाहिँ बारीमा निस्किएछ भनेर। अनि यहाँ भएको चिजहरू चाहिँ उखाल्ने, सफा गर्ने छोरी मान्छेले पनि गर्नुहुन्छ, छोरा मान्छेले पनि गर्नुहुन्छ। यो त 50-50 को काम हो नि यो, होइन?
खै होइन।
सक्नेहरूले गर्छ।
अब यो नम्बर 5,
अनि यहाँ पनि धनियाँ थियो, यहाँको धनियाँ पनि सबै सिद्धियो।
अब
अब
यो फोक्सनको यो हाउस होलमा चाहिँ छोरा मान्छे मात्रै गार्डनमा काम गर्नुपर्छ भनेर छ क्या।
छैन, त्यो त ओभर भयो नि। तर अलिअलि गर्नुपर्छ नि, छोरा छोरी जो भए पनि हुन्छ, नानी ठुलो मान्छे।
यो यसपालिको धनियाँ पुरा सिन्के भयो। अब धनियाँ फेरि अर्को ठाउँमा रोप्छु।
सिन्के सिन्के
सिन्के भनेको होइन, राम्रो त राम्रै आएको, तर अलिकति यो माथि माथि भएको जमिनमा अलिकति गाड्नु पर्ने रहेछ।
पातलो भयो, सक्यो।
अब मलाई फेरि हाम्रो छविको मम्मी तुम्माले मलाई सिकाउनु भएको छ धनियाँ कसरी रोप्ने भनेर।
ए
स्टिल अब धनियाँ छर्ने, अब तर यहाँ चाहिँ छर्दिनँ, यहाँ चाहिँ 24/7 त्यो बाह्रै मासे हुने साग लिएर रोप्नु पर्यो, इङ्ग्लिस साग। तर त्यो मिठै हुन्छ, तर कोही कोही बेला सुँगुर मासुमा हालेर खानु पनि मिठै हुन्छ त्यो। त्यस कारण यहाँनिर चाहिँ त्यो रोप्ने।
ल ल,
के गर्नु बुढी, अब यस्तै छ जिन्दगानी। नेपालमा भने अब खन्नै मन लाग्दैन थियो, छुनै मन लाग्दैन थियो। अब विदेश घरमा आएर चाहिँ के हुन्छ,
खानै पर्यो। आफ्नो हातको खायो भने झन् मिठो होइन?
अब होइन यस्तो यता सुन, नेपालमा चाहिँ होइन बुढी, अब आमाले चामल र मकैको चामल मिसाएर भात पकायो भने चाहिँ क्या रिस उठ्ने होइन, खानै खान्न होइन।
ल
अझै नि मकैको भात पकाएको छ यार, गुन्द्रुकको तरकारी, गुन्द्रुकको झोल पकाएछ भनेर कस्तो बिच्किने म होइन।
हजुर,
अब अहिले युकेमा आएर चाहिँ गुन्द्रुक खानु मन लाग्छ, गुन्द्रुक र अन्डाको झोल खानु मन लाग्छ, अनि ढेँडो खानु मन लाग्छ।
हो नि हो नि। के आज पकाउने हो ढेँडो? अँ, तर ढेँडो त बारीको होइन नि।
ढेँडो होइन, बारीबाटै आउँछ नि त ढेँडो पनि, ढेँडो खानु मन लाग्छ होइन।
अँ,
अनि चामलमा जौलो भातमा मकैको चामल हालेको मनपर्छ अहिले चाहिँ। यस्तो के भएको यो मान्छेको होइन, यस्तो ठिक्क जमाना होइन कि ल मान्छेलाई खै के भन्नु, मान्छे चाहिँ कस्तो हुँदो रहेछ, I don't know.
ठिक्क उल्टो है जमानामा नि, ठिक्क उल्टो। के भन्छ त जमाना होइन भने। कहिले कहिले होइन, हाम्रो भिन्दै भिन्दै चिज मनपर्छ। अब सधैँ एउटै खाले खाएर गऱ्यो भने मन पर्दैन, अनि डिफ्रेन्ट डिफ्रेन्ट खाइन्छ नि। म पनि हरियो पात जस्तो देखियो म पनि आज, हेर्नु त मेरो लुगा चाहिँ आम क्यामोफ्लाज है, लुक सेम क्यामोफ्लाज।
तर यस्तो आज चाहिँ
अब आर्मीमा भयो भने त क्यामोफ्लाज भन्छ, हेर्नु त ल ल ठिक्क मिलेछ मेरो, हेर्नु त जङ्गल जङ्गलमा, आहा आम क्यामोफ्लाज। ल अब तपाईँहरूको पनि समर होलिडे लागेको छ कि तपाईँहरू पनि के के गर्नुहुन्छ तपाईँको परिवारसँग, प्लिज है कमेन्ट्स गरिदिनु होला। कहाँ कहाँ जानुहुन्छ, एक्साइटिङ डेस्टिनेसन छ कि होइन? समर होलिडेमा युकेमा त्यतिखेर फ्यामिलीसँग बिताउने एक दुई हप्ता बिताउने समय हुन्छ। अब आमा बाउ पनि बिजी काममा है, तर नानीहरूलाई पनि टाइम निकालेर दिएर समर होलिडे हामी मनाउँछु। अब हामी पनि कहाँ जाने के गर्ने प्लान स्टिल हुँदैछ, प्लिज हेरिराख्नु है हाम्रो भ्लग। हामी पनि अर्को देश गयो कि हामी क्याम्पिङ जान्छ कि के गर्छ, तपाईँ पनि किप वाचिङ ल, because you can see है हाम्रो फ्यामिलीको छोटो छुट्टी कहाँ मानि यो साल।
अब आज
पोहोर चाहिँ पोर्चुगल गयो, कतिवटा भ्लग बनायो, डेली भ्लग बनाए पनि मान्छेले हेरेन है। बोर भएर हो कि खाना नभएर हो कि I don't know है। म पनि बुझ्न कोसिस गर्दैछु तपाईँहरूलाई के मनपर्छ भनेर नि। प्लिज तपाईँले पनि कमेन्ट्स भनिदिनुहोस् हामीलाई होइन, के के गर्ने तपाईँको इच्छा, हेर्ने इच्छा के छ, हाम्रो अलिकति अझै आइडिया दिनु होला है। किनभने खाना मात्रै मनपर्छ सबैलाई त्यस्तो लाग्यो मलाई है। खाना छैन भने मान्छेले हेर्दैन। सो will see है, यो भ्लग पनि अब गार्डनको भयो, कतिले हेर्ने हो हेरौँ है।
अलिक जोसले भन्नुपर्छ नि त।
ल जोसले भनिरे औवा भनेर welcome to English Nepali channel भनेर अलि एक्सन हुनुपर्ने रे।
Welcome to English Nepali बुहारी।
अब मेरो एक्सन चाहिँ जिरो भयो अनि मान्छेले नहेरेको जस्तो छ होला।
अलिक जोस, अलिकति भिन्नता हुनुपर्छ क्या।
आमै हुनुपर्छ रे। ल मिस्टर लिम्बूले सिकाइदिनु न त, ल सिकाउनु न कसरी गर्ने, ल एक्सन कसरी गर्ने ल।
Welcome welcome to the English Nepali Buhari channel.
वा वा वा
Thank you तपाईँहरूलाई। म्यान अलवेज
अलवेज के
अलवेज बोरिङ पारा गरेको हुन्छ क्या दर्शकहरूले पनि। अस्ति नै एकजना दर्शकले भन्दै थियो त नि, अलिकति चेन्ज गर्नु पर्यो भनेर।
बोर भएको हुन्छ
चेन्ज गर्ने तिम्रोमा एबिलिटी छ नि, त्यो क्षमता तिम्रोमा छ क्या।
खै, म त्यति साह्रो इन्ट्रेस्टिङ छैन जस्तो लाग्छ मलाई।
ए के उस बनाउनुमा
अब के भन्ने अब। अनि आलु उखाल्ने भनेको होइन,
होइन, एकछिन आलु उखाल्ने होइन, आलु उखाल्ने भन्नु मिल्दैन।
म त आलु उखाल्ने होला भनेर यहाँ स्ट्यान्ड बाई छु त म, यहाँ एक्सनको लागि रेडी टु क्याप्चर है एक्सन हेर भनेको। खै यहाँ त के के गर्न थाल्यो हो, यहाँ के के गाह्रो छ, के के गर्न आँट्यो। अनि पछाडि ब्याकग्राउन्डमा चाहिँ अर्को मिस्टर लिम्बूले साइकल बनाउँदैछ, त्यसको एन्ड रिजल्ट पनि हेरौँ होला, टेस्ट ड्राइभ पनि गरिदिन्छ कि बारीमा, will see.
यहाँ कुदाउनु पाउँदैन है।
सेकेन्ड मिस्टर लिम्बू देवान देवार, अब उहाँले पनि त्यहाँ सिधाउँछ
देवानहरू, देवानान भन्दा चाहिँ क्या कुच्चेको मान्छे, कुच्चेको डाडु जस्तो मान्छे देवानान अरे, देवानानको
देवार होइन तेवार। हुँदैछ यहाँ नयाँ टोय। कुकुर पनि नहलिकन बस्दैछ हौ। हाम्रो कुकुर किन हो भ्लग हुँदाखेरि चाहिँ नहलिकन बस्छ है, उसले कुरा बुझेको जस्तो नि। Look at him just lying there है। यो कुकुर चाहिँ अचम्म छ हौ, कस्तो ज्ञानी छ हाम्रो कुकुर। तिम्रो कुरा गरेको नि हामीले थाहा छ? अह उठ्यो त। ल हेलो, ल तिम्रो बाउलाई भेट्न जाऊ त। कन्टी कन्सी ड्याडी, जाऊ जाऊ जाऊ, तिम्रो ड्याडी बोलाउ त सुभाष कुकुरलाई।
Diesel, come here.
मान्छेले त कुकुर त हल्लिँदैन भन्छ त,
Bring a ball. Go bring a ball. Bring a ball.
हल्लिँदैन भन्छ, अलिअलि हल्लिन्छ नि कुकुर।
जाऊ। ओइ, bring a ball.
बाउले भनेको मान्छ कि मान्दैन हेरौँ न।
यो आँपे हो यो त।
आपे बिचरा गले जस्तै छ, छुट्टी भएर
अब पहिला पहिला जमानामा त उडेको चरा पक्रिन्थ्यो, अब अहिले त खत्तम भएछ।
बुढो भयो। त्यति बुढो त भएको छैन हौ,
बुढो भएन,
बड्डै छ, अस्ति खायो।
बुढो भयो है दर्शकहरू। नेबर्स पनि के भन्छ यो लिम्बू
क्रेजी हो यो, क्रेजी परिवार,
फ्यामिली चाहिँ कुनै के भएको छ, यिनीहरूलाई चाहिँ लानै पर्ला जस्तो छ भन्छ।
फुस्किए जस्तै छ हौ बुढो त, फुस्कियो जस्तो।
अझ झार काट्नै पर्ने थियो र काट्यो।
ठिक्क मिलेछ हौ अहिले त, लाइन लाइन पनि निस्केछ हौ, मजाले काट्नु भयो त। पानी पनि अलिअलि पर्यो अस्ति, अहिले चाहिँ ठिक्क भएछ। टाइमिङ गर्नुपर्ने रहेछ नि, कति छिटो हुन्छ तपाईँको यो काम। टाइम गरेर सुई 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 सुई। अब काम जानलाई पनि अब हेलमेट चाहिन्छ होला नि यो कुदाउनलाई त, फेरि लाइसेन्स चाहिला नि फेरि यहाँ। युकेमा त यस्तो खाले बाइक कुदायो भने लाइसेन्स चाहिन्छ होला जस्तो लाग्छ। यो त ठुलो छ नि यो बाइक त, फेरि
या you need to
licence चाहिँदैन यस्तो बाइकको लागि?
कोनी इलेक्ट्रिक स्कुटरको त चाहिन्छ लाइसेन्स र इन्सुरेन्स,
साइकल हो नि,
तर यो इलेक्ट्रिक हो नि त।
इलेक्ट्रिक भयो भने साइकल हो नि।
इलेक्ट्रिक साइकल हो नि त।
के गर्नुपर्छ रे? पाटल?
आएको तेरो लागि।
पाटलिङ होइन हौ, पेटलिङ।
प्याडलिङ।
पाटलिङ भनेको त तपाईँ चाहिँ
होइन कि, प्याडलिङ नगर्दा पनि जान्छ क्या, इलेक्ट्रिक साइकल हो नि त। प्याडलिङ गर्नु पर्दैन, नगर्दा पनि हुन्छ।
ओहो, ल्याए ल्याए ल्याए, ल तिर बाउले दिएर देऊ। खै खै खै, फालिदिउँ त। खै डिजल, खै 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 खै, 1 2 3, खै ड्रप ड्रप ड्रप, ए ए ए ए ए ए ए, ड्रप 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 गर न। खै कस्तो कुकुर पनि। ल जा खेल्ने भनेको। खै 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 खै, अरे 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 अरे, खै डिजल तिम्रो खेलाउने कुरा। खै 1 2 3, खै म फालिदिन्छु नि, चढ न, ड्रप गरिदिउ न। म त सक्दैन उचाल्न। के चाहिँ मलाई देऊ त, मेरो ढाडले गर्दाखेरि घोप्टिनु मिल्दैन। फेरि 1 2 3, अय्या आमै, वा
Come on, bring here. यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ ल्याऊ। ल, ड्रप ड्रप गर।
ट्यालेन्ट छ है यो कुकुर चाहिँ, ट्यालेन्ट छ यसको। मान्छेले भन्छ नि कुकुर त ओनर जस्तो देख्छ भन्छ नि।
Bring here, छिटो छिटो, क्विक क्विक, छिटो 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 छिटो।
यसलाई एक्सर्साइज पुऱ्याउनु पर्ने छ यसलाई।
Good boy. खै यहाँ ल्याऊ, यहाँ ल्याऊ।
सबै उसको के भन्छ यसको
फर भुत्ला।
भुत्ला रन के भन्ने,
चढ चढ। ल ल।
ऐ नगर न त्यस्तो। काँक्रा त कत्रो हो कत्रो, आमामा यो त टेस्कोमा पनि किन्थ्यो होला यो, यति ठुलो त
यसको टेस्कोमा पनि पाउँदैन यत्रो ठुलो पाउँदैन यसलाई।
पैसा त कति लाग्ने होला त्यसको।
र यो पनि ठुलो हुन्छ यो, this one look.
थुप्रै छ आज, देख्दैछु देख्दैछु। Well done, well done, very good very good. अब खानाकोतिर जाउँ। स्पेसल भेजिटेरियन डिस आज
तिमी पकायो भने खान्छु, नभए खान्न।
पकाउन नि त, सिकाउनु त, अनि म पकाइहाल्छु नि।
के को म सिकाउँछु? बिहा गरेको कति वर्ष भयो? अहिलेसम्म मैले भेजिटेरियन पकाउनु सिकाउनु पर्ने?
म पकाउने एक्सनको लागि हे। यहाँ चाहिँ अब आलु उखाल्ने,
आलु उखाल्ने होइन,
उखाल्ने होइन,
आलु उखाल्ने भन्छ, आलु चाहिँ
अनि उखालेर के गर्ने त इङ्ग्लिसमा? You lift out, you take it up, dig it up.
निकाल्नु पर्यो नि त। आज पुरै डिगअप गर्दिनँ, तरकारी खानुलाई मात्रै छेउछेउदेखि निकाल्छु।
ए एक दुईवटा मात्रै।
हेरौँ न, नेपालमा पहिला आमाले त्यस्तो गर्थ्यो, आलु तरकारी नसकेको बेला आमाले आलु यसरी निकाल्थ्यो क्या छेउछेउदेखि।
ओ पतिनाको बास्ना आयो है।
यहाँ छ इङ्ग्लिस पदिना हो त्यो, पतिना होइन हौ, पदिना, पदिना।
पतिना पदिना पदिना पदिना,
जिब्रो पनि साह्रो बाक्लो छ क्या मान्छेहरूको, कति साह्रो बाक्लो जिब्रो यार,
सरी बाग्लो जिब्रो।
के बोल्नै नजान्ने क्या।
अनि म त बोल्न जान्दैन नि, अनि के गर्ने त? Miss my second language. पदिना पतिना। अब सानोमा नेपाली सिकेको, अनि अब भाषा चलाएन भने बिर्सिन्छौ मान्छेले, होइन त?
होला, तिमीलाई थाहा छ।
कस्तो
आलु पनि छ कि छैन हेरौँ।
खोज खोज खोज। ए आलु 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 कति साइजको हुन्छ होला? छ कि छैन?
आलु त हरियो छ, बोट त सुकेपछि मात्रै टिप्ने हो खासमा। तर मैले चाहिँ
रेडी भएको छैन होला नि। आयो त मलाई। ओ आलु, अह रातो आलु रहेछ त।
रातो आलु रोपेको मैले
ए म त सेतो आलु रोपेको जस्तो लागेको थियो। ल रातो आलु, रातो आलु, दुईटा
सानो पनि खाइदिने हो।
तिनटा,
बेसी फलेर छ, निकै फलेको छ होला भनेर तल तल
भित्रभित्र होला नि त्यो, लुकिराखेको होला नि आलु पनि।
हेर्नु न, त्यति फले जस्तो छ।
ए कति सानो निबेटेटो जस्तो देखेको,
सानो पनि होइन, सानो पनि छोड्नु हुँदैन नि आफूले रोपेको त, सानो पनि छोड्नु हुँदैन।
मिठो हुन्छ नि।
अय्या
ल ल ल ल ल, सानो ठुलो सबै चल्छ, सबै चल्छ। आमे कत्रो जाइन्ट हौ जम्बोवाला, जम्बो हुँदैछ।
अम्बो, यो त होइन कत्रो होइन,
These lovely potatoes.
एक छक आलु।
आलु आलु आलु, हाम्रो बारीको आलु रे।
अम्बो कत्रो होला नि त, यस्तो
माटो।
माटो रहेछ।
Look at Uncle's new bike. Aren't these boy racer bikes, Ria?
No, it's not really.
Boy racer को बाइक होइन? रियाले चोर लान्छ हौ यो जिम जानको लागि। यो shoelace is undone, my dear. Yes. Shoelace पनि।
Ambo.
Yeah, पानी पर्छ होला।
This is giant.
Very good, very good. Wow, that's a big one.
Yeah, no. Big होइन?
कति ठुलो।
Oh,
ए, यो त किङ साइज वाला रहेछ त, किङ साइज।
पुग्छ यतिले?
सबै नखोला मलाई,
सबै ननिकालौँ होला होइन?
अर्को बेलाको लागि राख्नु न। Fresh organic.
ल, यतिमा पुग्छ, यतिमा पुग्छ होइन?
यस्तो गरेर समाइदिउँ त सबै हाम्रो दर्शकहरूलाई, हाम्रो घरको।
हाम्रो जस्ट अलिकति निकाल्दा आलु पनि कत्रो कत्रो फलेछ होइन, ठुल्ठुलो, त्यहाँदेखि अलिक सानो।
हो नि। कति धेरै हो।
यति तरकारी,
स्टार स्टार
यति त कस्तो राम्रो, यति पुग्छ।
पुग्छ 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 ल।
हामी कति, तिमी म भाइ आमा त हो।
एक्सलेन्ट।
एक्सोला चाहिँ साथी घरमा गयो होइन, अझै फल्छ नि।
हो नि, he's missing the आलु। आज भेजिटेरियन है, आज त भेजिटेरियन खाना। ल, दर्शकहरूले कतिवटा भेज मासु मात्रै पकाउँछ भनेर आज चाहिँ ल सिमी आलु कसो पकाउँछ हेरौँ है, मिस्टर लिम्बूको ट्यालेन्ट। अब सिमी र आलु पकाएको ट्यालेन्ट हेरौँ ल।
कहिले नपाएको जस्तो नगर है, रिस उठ्दो मान्छे,
नरिसाउनु न डार्लिङ, प्लिज।
कहिले नपाएको जस्तो भन्छ नि हौ आमामा।
साह्रो सिरियस भयो। ल अब भित्र
हेर्नु न, धुको त कस्तो रातो,
साँच्चै कति रातो देखेको है,
कस्तो रातो
पिङ्क कलर पो देख्यो त, पिङ्क पो देख्यो त।
हो।
के बोक्रासँगै पकाउने हो, नछिल्ने?
अनि नछिर्ने
एकदम के भन्छ, गाउँको जस्तो गाउँमा पकाउँछ नि, छाला छालासँग, अर्ग्यानिक।
टेस्टी, टेस्टी हुन्छ नि त्यतिखेर।
कस्तो रातो पिङ्की कलरको,
पिङ्क होइन साँच्चै होइन, बाँदर कन्डो जस्तो,
It's really pink. बाँदरको कलर जस्तो कहाँ त्यस्तो भनेको कस्तो
बाँदर कन्डो यस्तै पिङ्क हुन्छ त। हेर न त्यसमा र यसमा कति भिन्न।
भनेपछि अरूमा के के हालेर अर्कै हुन्छ कि नेचुरल भएर हो कि
हाल्दैन आलु
होइन? फर्टिलाइजरहरू मान्छेले के के हाल्छ नि,
होइन, यो
हुनसक्छ नि। तर त्यस्तो पिङ्क त मैले कहिले देखेको थिएन त, यति साह्रो पिङ्क।
यसको भित्र यो बाहिर बाहिरको छाला कस्तो मजाले उकेको हेर न, छाला पो उकेछ मजाले। त्यो आलु त स्पेसल आलु हो नि त, यो त
गुलियो हुन्छ अलिअलि।
छ राम्रो हुन्छ। हेर न यस्तो यस्तो होइन, यो निकाल्नुपर्छ क्या। सी
यो बुढो भयो भने मिठो हुँदैन नि फेरि,
यो चाहिँ यो सिमी होइन, कलिलो चाहिन्छ।
कलिलो कलिलो चाहिन्छ।
यो सिमी चाहिँ नि, यो सिमी चाहिँ अर्कै खालको सिमी हो क्या।
यो त
यो चाहिँ यसलाई चाहिँ के भन्छ, के सिमी भन्छ, तर हेर न
पटक पटक भाँचिँदो रहेछ।
टु कलिलो, टु कलिलो छ, यस्तै मिठो हुन्छ, अलिकति छिपेको होइन।
आलुसँग चाल छिपेको मिठो हुन्छ। कस्तो रङ्गी चङ्गी भएको छ है साँच्चै, हेर त आमा, कलर त दामी भएछ त, सानोदेखि ठुलोसम्म।
कस्तो राम्रो भएन, हेर न यो भयो होइन। सबैभन्दा सानो यो पनि खानुपर्छ, मेहनतको कुरा हो नि त होइन।
हो नि, love, effort, looks good.
कति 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 ठुलो हुँदै पानी, कति पानी खाएको छ होइन। किनेर खानै सस्तो हुन्थ्यो नि त होइन, तर के भने घरमै अर्ग्यानिक बनाएको अब मिठो हुन्छ नि त।
It's good. दया हो नि, That's good, good. I'm looking forward to it है। आजको खाना चाहिँ I'm looking forward to it, कस्तो हुन्छ है। आज चाहिँ धेरै पछाडि चाहिँ भेजिटेरियन खाँदैछ हामीले, त्यतिकै खाना नखाएको जस्तो होइन, तर इन्ट्रेस्टिङ हुन्छ किनभने डिफ्रेन्ट टाइपको होइन, अर्ग्यानिक आफ्नो बारीको भनेपछि आफ्नै बारीको भनौँ न।
कहिले कहिले खानु नपाएको जस्तो गरौँ।
So I'm looking forward to it है। प्लिज हेर्दै गर्नुहोस्, स्वाइप नगर्नु प्लिज, अन्तिमसम्म हेरिदिनु ल भिडियो कस्तो हुन्छ चाखेको। अनि आउट अफ 10 कति दिने होला है? सुन्नुपर्ने
होइन, फ्रेसको बास्ना कस्तो
बास्ना आउँछ।
सुन्नु, कस्तो मिठो फ्रेसको। यो त एउटा थेरापी पनि हो क्या।
थेरापी। मैले सुनेको त छोरा मान्छेले त मजा पनि सुन्छ, तर यस्तो सिमी सुमेको चाहिँ सुनेको थिएन है।
छोरा मान्छेले
सफा छ कि छैन भनेर घरमा चाहिँ लुगा चाहिँ छोरी मान्छेले बास्केटमा हाल्छ अरे, छोरा मान्छे चाहिँ सुनेर चाहिँ सफा छ कि छैन भनेर चेक गर्छ अरे नि।
त्यो चाहिँ होइन, छोरी मान्छे जतिको हाइजिन चाहिँ कोही हुँदैन होला।
हो नि, होइन साँच्चै त्यही भन्छ नि कुरा त। हो हो कि होइन भनिदिनुहोस् न तपाईँले।
हरे चाहिँ त्यो हरेको कुरा चाहिँ गर्नु हुँदैन है बुढी। तिम्रो बुढाले कहिले मजा सुँगेको देखेछौ? मान्छे
हो नि, कपडा लुगाहरू यसो चेक गर्छ अरे नि त।
त्यसो गफ नलगाऊ।
आमाको गफ गरेको होइन। ल आधी आधी काटेर त्यो स्पेसल के भन्छ त्यसलाई, नेपालमा चलाउँछ नि त्यो लामो ब्लेड जस्तो हुन्छ, अनि खुट्टा राख्छ अनि सार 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 गरेर काट्छ नि। चुखिलो के भन्छ, चुखिलो होइन के कुरा त्यो हुन्छ नि, मान्छेले खुट्टा राख्छ नि, के अरे चुलेसी।
चुलेसी चुलेसी
म चाहिँ चुकुल भन्छु, चुकुल त अर्कै भयो नि।
चुकुल त ढोकामा लाउने चुकुल, चुकुल
त्यो गाउँ गाउँमा देखिन्छ नि मान्छेले
सबैभन्दा ठुलो।
काटेर चारपट्टि बनाएको लामो लामो।
सिमी सिमी जस्तै बनाउनु पर्यो नि त।
हो, तिउन भन्छ है यसको, आलुको तिउन,
हो, तिउन पनि हुन्छ जस्तै अब
तिउन भन्छ कि के भन्छ, तिउन भन्छ कि
के अरे के भनेको तिमीले
यसको नाम चाहिँ यसको नाम चाहिँ के हो भन्न खोजेको मैले
पागल बनाउँछ। के को नाम? आलु। यसको नाम
होइन हौ। पकाउँदाखेरि चाहिँ एकदम ठेट ठेट नेपालीमा चाहिँ के भन्छ, गाउँको यो पकाएको तिउन भन्दैन?
आलु र दिन्छु अहिले म तिउन तिउन नेपालमा
सोध्नु पाउँदैन? भन न, सोध्नु पाउँदैन?
कसरी तिउन भन्छ हौ? आलु र सिमीको तरकारी पकाउँदैछ तिउन भन्छ यार।
अनि तिउनलाई चाहिँ के भन्छ?
यतिले पुग्छ। यति यो आमालाई राखिदिउँ ल, भोलि खान्छ आमाले।
पुग्छ। ल ल ल ल गर्छ नि, निकै भयो। खै साह्रो सिरियस देखेको, सिरियस गरेको त।
अनि कहाँ हो बुढिया तिउन?
अनि सोध्न पाउँछ नि त, म सबै जान्दैन अनि पो मैले सोधेको त, क्वेसन गरेको।
कहाँको तिउन भन्छ? तरकारी पकाउँदैछौ भन्दैछु, तिउन भन्छ।
अनि तिउनलाई चाहिँ झोलवाला भन्छ कि के भन्छ, अनि मैले सोध्नु पाउँदैन?
अब यसलाई चाहिँ के भन्छ भनेर म त यसलाई सोधेको जस्तो लाग्यो नि त। झन् चाहिँ मैले अघि भन्दैछु सिमीको तरकारी पकाउँदैछु भनेर।
तरकारी नै भन्छ।
मैले गुन्द्रुक आलुको पनि बनाउन सक्छु नि त तरकारी।
ल ठिकै छ ठिकै छ, जे बनाउँछ बनाऊ। ल ल ल ल, म सोध्दैन हौ, गाली मात्रै खानुपर्छ भयो।
गाली खान्छ होइन नि, चाहिँदा चाहिँदा कसरी राम्रो क्वेसन गर्छ नि, कसरी टाउको कसरी टाउको खान्छ नि मान्छे यार,
हो नि, एउटा राम्रो क्वेसन गर्दाखेरि पनि तपाईँले कस्तो टाउको खाइदिएला जस्तो कुरा गर्नुहुन्छ। अनि त्यस्तै त हो नि, मान्छे त हो नि म। अनि मैले सोध्न त पाएँ नि त, अनि कस्तो कुरा गर्छ, म त सबै थाहा छैन नि, अनि मैले क्वेसन गरेको त पाउँछ नि।
कस्तो दुम्बा जस्तो सोध्छ त। अनि कहाँ नि म डजन्ट म्याटर, मैले आलु र सिमीको तरकारी बनाउँदैछु भन्छ, तिउन तिउनको कुरा गर्छु
मिस्टर लिम्बू हो, ओभर गाली नगर न मलाई आज दिन्छ टाउकोमा।
मान्छे यार। यही फर्सीले फेरि दिन्छ है, फेरि फर्सीले नै
म त डर डर लाग्यो।
कस्तो मान्छे हो।
What's up, Mr. Limbu is not happy है, not happy. Question गर्न पनि नपाउने, कहाँ जाने हो?
क्वेसन गर्नु पाउँछ तर
अनि म जेपीजे होइन नि त, मलाई त सबै आउँदैन पो सोधेको त हजुर।
अनि कति वर्ष भयो बिहा गरेको?
अनि नेपालीको त सबै मलाई आउँदैन नि, तिमीले त्यही सोध्छ आउँछ, मलाई आउँदैन नि सबै चिज।
कसरी आउँदैन नि? 25 वर्ष भयो। कसरी आउँदैन? अब सिक्नु पनि कोसिस गर्नु पर्यो नि त। जहिले तहिले के भन्छ के भन्छ मलाई आउँदैन नि, excuse all the time, excuse excuse. मलाई रिस नउठाऊ है। दुध पनि ल्याउनु पर्ने हो, अघि दुधै ल्याएन।
हजुर, गाई बाहिर भैँसी चाहिँ भैँसी नि पाल्नुपर्छ क्या।
दुधको लागि।
भैँसी तिमी नै हो नि।
म त पहिला नेपालमा भैँसी पनि दुध यस्तो धोएको थिएँ नि, के भन्छ त्यसलाई, दुध
ए भैँसीलाई धोएको,
के भन्छ त्यो दुध निकाल्नलाई?
भैँसीलाई धोयो होला नि त नि।
I don't know what you call it. Milking a buffalo.
भैँसीलाई दुनुको लागि, दुनु
दुनु? दुनु?
गरेर
दुध निकाल्ने।
भैँसीलाई धुनु अरे। अब
It's okay.
किन कहिले चाहिँ बिहा गरेछ है मान्छेलाई?
कहिले बिहा गरेको? तिमी त बिर्सिन्छ नि त, उसको बुढी चाहिँ इङ्ग्लिस हो भनेर बिर्सिन्छ, छाला सेतो, अब नेपाली पनि कहिले कहिले कस्तो कस्तो निस्किन्छ, कहाँ सबै भनेको जस्तो हुन्छ, मलाई सबै थाहा छैन नि त, मिस्टर लिम्बूले भुल्छ। अनि म चाहिँ सबै नेपाली आउँछ भन्ने जस्तो लाग्छ होला है, तर मलाई आउँदैन।
मैले भुलेको छैन।
अनि मैले बनाएको पनि होइन है, साँच्चैको हो, जस्तो छ त्यस्तै छ। अनि मैले सोद्धाखेरि उल्टो उल्टो मसँग रिसाउँछ।
ए बाबा यस्तो त मेरो होइन।
अनि के भन्ने मैले, होइन तपाईँले पनि बुझ्नुहुन्छ होला नि त मेरो कुरा, होइन? म कोसिस गर्दैछु, इङ्ग्लिस नेपाली बुहारी भनेको टाइटलमै छ नि त, इङ्ग्लिस अनि Nepali भनेको है, अनि त्यो पनि भुल्नुहुन्छ उहाँले नि।
अब this years, ए यो वर्ष बिहा गरेको 25 इयर्स हुन्छ।
साँच्चै 25 इयर्स पुगेर पनि, यस I know, 25 years पुगेर पनि कहाँ सबै कुरा थाहा हुन्छ त, भन त मिस्टर लिम्बू?
यो अक्टोबरमा 25 years old, 25 years. Disappointed man.
के को डिसपोइन्टेड? अनि आफूले पनि इङ्ग्लिस सबै फरर आउँछ त।
Yes, of course. लु सोध, लु सोध, के भन्छ लु सोध।
ल बनाना भन त, बनाना बनाना केरालाई के भन्छ त इङ्ग्लिसमा?
के अरे?
ल भन त केरालाई।
के बनाना भन्छ नि। ए अलिकति पनि, अलिकति प्रोनाउन्सिएसन अलिक फाल्टो हुन्छ।
अनि
That's it.
अनि सबै जेपिजे भनेर मलाई नतै नभन्नु न, मनदेखि सोध्न पाउँछ नि। ल अब यता चाहिँ सुरु भइसक्यो हो, ऊ सुरु भइसक्यो।
मान्छे
ल ल ल एकछिन है, एकछिन म तपाईँलाई यहाँ देखाउँछु। तेल लाउन थालिसक्यो। अब चाहिँ के फ्राई गर्छ कि म यहाँ पनि सिक्दैछु, खास नोट लेख्नुपर्ने। यो टिपिकल गाउँको आज तरकारी। ल तपाईँ पनि हेर्दै गर्नु होला। पहिला आलु गर्ने कि पहिला प्याज हाल्छ?
अलवेज जे गरे पनि हुन्छ। पहिला म
तपाईँहरूले पहिला आलु हाल्नुहुन्छ कि पहिला प्याज लाउनुहुन्छ? यो पनि मेरो एउटा क्वेसन हो।
तर यो
क्वेसन सोध्दा पनि डर लागिसक्यो म त सोधेर पनि। आज पनि बहिनीहरूलाई भेटाएको थिएँ मैले आज हस्पिटलमा नि। आज हस्पिटल जाँदाखेरि एक दुईजना बहिनीलाई, तपाईँले यो हेर्नुभएको छ भने तपाईँलाई पनि यहाँ साउट आउट गर्नु पर्यो, खुसी लाग्यो। आज पनि विलियम हार्भी हस्पिटल जाँदाखेरि मैले दुई तिनवटा नेपाली बहिनीलाई भेटेको थिएँ, नर्सहरूलाई। उसले पनि हाई हेलो भन्न आएको थियो मलाई, तपाईँको ब्लग हेर्नुहुन्छ नि हामीले भनेर नि, मलाई साह्रो खुसी लाग्यो। साथीले भेट्न गएको थिएँ म, अनि साह्रो खुसी लाग्यो।
तिम्रो फ्यानहरू त कति छ नि, फेरि फ्यानहरू पुरा यङ यङहरू मात्रै छ नि। तर के गर्नु अब, इङ्ग्लिस नेपाली बुहारीले आलु तरकारी पकाउनु जान्दैन। त्यही चाहिँ साह्रो दुःखको कुरा त्यही छ है गाइज,
छैन हो छैन, पकाइदिउँला नि एक दिन, अब पकाउन दिए पो पकाउँछु त। ल मिस्टर लिम्बूले नै पकाउनुहुन्छ सबै चिज। मेरो आफ्नै आलु फ्राई तरकारी पकाउँछु नि मैले, जान्छ नि मलाई अलिअलि, तर यस्तो टिपिकल गाउँको जस्तो बनाउन आउँदैन, डर लाग्छ उल्टो उल्टो हाल्यो भने फेरि टेस्ट कस्तो हुने हो।
गर्नु पर्यो नि जिन्दगी ए सफर।
नरुनु होला, गीत पो गाउन थाल्छ हौ मिस्टर लिम्बूले फेरि, मिठो मिठो स्वर छ। ल दिनु न, ल एउटा गीत गाइदिनु न ल हजुरहरूलाई, गाइदिनु त ल।
स्वर त त्यसै मिठो छ नि।
Come on, Mr. Limbu, my darling, come on.
परम प्रभुले गीत गाउनुभन्दा अगाडि जिस्काउनु थाल्छ क्या, गीत गाउनु गीत पनि आउँछ त।
सुरु भयो। ल ल ल ल, कसले जिस्कायो त? म जिस्काएको छैन है। Over serious.
Okay, जिरा, मेथी, कालो जिरा अलिकति
अलिक खटी
सर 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 घुमाउने,
प्याज पहिला
प्याज लगाइदिन्छु,
sir.
Sir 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 घुमाउने।
Today, Mr. Limbu is making a typical Nepali village curry, potato, organic potatoes and beans from the garden today. So, आफ्नो बारीको खानेकुरा चलाएर चाहिँ अर्ग्यानिक करी बनाउन आँटेको छ।
या आफ्नै बारीको भेजिटेबल चलाएर, भेजिटेबललाई के भन्छ, सब्जीहरू चलाएर चाहिँ आलुहरू।
सब्जी आफ्नै आफ्नै भनेपछि
प्रभुले जुटाउनुहुन्छ यहुदीले।
कस्तो कलरको आलु पनि रातो सानो बेबी बेबी आलु
अब आफै विचार, यत्रो आलु र यत्रो आलु, तर आज आलु चाहिँ ढुटेला जस्तो छ, यसो भइरहेछ।
पिस पिस काटेर खोलो खोलो
अब कति धेरै भएछ,
धेरै देख्यो है।
धेरै धेरै खै। परम प्रभुले जुटाउनुहुन्छ।
बेसार होइन, बेसार लाउने होला कलरको लागि। नुन सब,
मान्छेले बेसार लाएर मात्रै नुन लाउनु भन्छ कि, तर म चाहिँ I don't believe. अब नुन लाएर चाहिँ बेसार लाग्दैन भन्छ, I don't think so.
नुन धेरै गयो।
अब हाम्रोमा त्यति पैसा नहुने होइन, पहिला चाहिँ हामी त जस्ट नर्मल फ्यामिली हो नि त होइन, त्यति पैसा नहुने
हजुर, खोर्सानी
होइन। I think I like to put chili as well. होइन, लाग्छ नि,
सिमी पनि टाइम लाग्छ नि पाक्नलाई। मसल बन्नलाई। रेडिमेड धनियाँ र अदुवा, garlic and ginger already made.
त्यस्तै हो क्या। के भयो के अरे,
धनियाँ, अदुवा र लसुन, सरी,
एकछिन सुन्नु भयो होला बोलेको, अलिकति मात्रै होइन, अलिकति मात्रै अदुवा लसुन,
अदुवा लसुन र garlic and ginger added to it.
अलिकति अलिकति
And then some curry paste, curry धुलो,
होइन, अलिकति उस, अलिकति धनियाँ पाउडर अलिकति।
धनियाँ, coriander powder
I think I like जिरा, मलाई जिरा साह्रो मनपर्छ होइन, जिरा is the best. मान्छेले धनियाँ भन्छ, यति मात्रै अलिकति, जस्ट साह्रो बेसी हाल्नु हुँदैन यस्ता तरकारीमा होइन। ओहो बास्ना गर त, ए बास्ना गर अरे, सुँघ त अलिकति कम्ती भएर यो। I think everything done होइन।
done. गोलभेडा हाल्दैन?
अह, हाल्नु हुँदैन गोलभेडा, नेपालमा त गोलभेडा हाल्दैन त,
गोलभेडा हाल्छु जस्तो लाग्यो।
यस्तो तरकारीमा गोलभेडा हाल्दैन बढी। आमाले यस्तै पकाएर खुवाउँथे हामीलाई दुःख सुख
ल
नेपालमा आउँदा।
पाक्यो? कति भएको छ आमा?
Are we trying to eat vegetables today?
Yeah, very healthy from the garden.
From the garden नपाउ भइहाल्यो,
गार्डनको भेजिटेबल है बाबाले बनाएको छ स्पेसल। उसले पनि सुँगेको जस्तो लाग्यो। ल लिनुहोस् है, लिनुहोस्। स्पेसल सब्जी आज चाहिँ।
मलाई लाग्दैन।
आफै लाउनुहोस् न, कति खानु मन लाग्छ। ल भरे मैले धेरै लगायो भने फाल्छ फेरि के हुन्छ। छोरी एकछिन प्रे गरेर बाबा। Okay mummy, can you pray first खानुको लागि please?
Father God, we just thank you for this food. Thank you for the day we've had and all we've been able to do. And Lord, we just thank you for this food that's before us. Thank you that we've been able to grow this in our garden, and we just pray you bless this to our bodies now. In your name, amen.
Amen, amen.
ल
Vegetable and फिलिङ्गोको चटनी
चटनी लिनुहुन्छ अक्षर?
कस्तो भयो छोरी?
All right. ल लिनुहोस् है, लिनुहोस्। बेबी आलु अनि सिमी।
यस्तो यस्तो देखिरहेको छ कहाँको बेबी?
हजुर, बेबी आलु भन्दैछु मैले आमा, बेबी आलु।
ल इङ्ग्लिस नेपाली बुहारी फिलिङको नखाने हो।
मैले
फर्स्टमा खाएको कस्तो हुन्छ ल खाऊ त फर्स्टमा, अनि कस्तो
चाख्नु नि, चाखिदिनुपर्छ।
क्रन्ची, मिठो, फ्रेस, अर्ग्यानिक
फिलिङ
हुन्छ। प्लिज अलिकति
त्यो तिम्रो उस ल्याउ त
लामो त्यस्तै छ।
म त हात धुन्छु, आमाले पनि थप्दैछ अलिअलि।
यहाँ छ फिलिङ्गको चटनी।
Thank you. ल, धेरै धन्यवाद। आमाले पनि पानी लगाइदिएकोमा धन्यवाद। मिठो भएको छ,
नेपाली बुहारीले फिलिङ यो कालो कालो फिलिङ्गको चटनी अनि आज सुक्खा भातसँग जस्ट तरकारी मात्रै खाँदैछ है आज चाहिँ।
सानो छ।
Hello.
अब
What's up?
आमा कस्तो लाग्यो आमा आज?
Hello?
मिठो होइन? सिमी अब त्यो पाङ्ग्रे सिमी हुँदैछ,
Yeah? What's up?
छोड्दैन के हुँदैन। अनि बालु कस्तो भयो त? अब नेपालमा फ्रेस खायो आएको के यसलाई त एउटै हो।
मेरो दामी छ।
रियाले पनि खाँदैछ हो।
यहाँ युकेको पनि फ्रेस भेट्नु, युकेमा फ्रेस गार्डनको।
अब तर पनि खनेर ल्याऊ, आलु लसुन।
ए त रातो लुगा लगाएर नआउँछ, साँडे गोलीले खेल्ला नि तँलाई।
अब यो लाएन भने फेरि दिँदैन छिर्नु।
आफ्नै चाख्नु न,
मेरो पनि मेरो सानो भाँडामा
निकै खाँदैछ है त्यहाँभित्र।
लसुन र आलु लिएर आऊ है।
सानो भाँडा भन्नु मात्रै हो, भात त निकै खाँदैछ।
खाँदै छैन। इङ्ग्लिस नेपाली बुहारीको रहर पुरा गरिदिएको ल।
Thank you, धन्यवाद। ल सबैजनालाई गुड बाई, thank you. तपाईँले यहाँसम्म हेर्नुभयो भने फेरि किनभने फ्रेस छ नि त, अर्ग्यानिक सिमी मिठो छ।
त्यो सिमी चाहिँ किन देखाएको त?
ल टेक केयर, खान पऱ्यो है, न त चिसो हुन्छ।
हुन्छ
Okay, bye, take care.
सिमीमा चिप्ले भयो।
हुन्छ, एकदमै thank you. तपाईँहरूले हजुरहरूले कति माया गरिकन हाम्रो इङ्ग्लिस नेपालीको बुहारीको च्यानललाई तपाईँहरूले सपोर्ट गरिराख्नु भएको छ। प्लिज तपाईँले नभुल्नुहोस्, सब्सक्राइब, कमेन्ट्स अनि लाइक गर्नु अनि अरूलाई पनि सुनाइदिनुहोस्। हामीले 40,000 होइन 40,000 होइन 40,000 पुग्न लागि, सब्सक्राइब पुग्न लागि हामी कोसिस गरिरहेको छौँ।
पुग्नु कोसिस गर्दैछु।
तर अहिले हालैमा चाहिँ हामीले युट्युबमा अलिअलि भिडियो अलिक ढिलो हुनुको कारण चाहिँ इङ्ग्लिस नेपालीको बुहारीको ब्याक अहिले अलिकति प्रब्लम भइरहेछ, ओभर नाचेर होइन, त्यहाँदेखि चाहिँ त्यसले गर्दा। तर पनि तपाईँहरू यति टाढोदेखि तपाईँहरूले यति इङ्ग्लिस नेपाली बुहारीलाई माया गरिराख्नु भएको छ, त्यसको निम्ति हाम्रो इङ्ग्लिस नेपाली बुहारी अनि मबाट तपाईँहरूलाई अनि हाम्रो लिम्बू फ्यामिलीदेखि तपाईँहरूलाई एकदमै धेरै धेरै
हार्दिक हार्दिक धन्यवाद।
हाम्रो हृदयदेखि तपाईँहरूलाई एकदमै धन्यवाद अनि तपाईँहरूलाई माया एकदमै छ। इङ्ग्लिस नेपाली बुहारीले आज पनि के खाएको छ, त्यो उल्टो उल्टो बोल्दैछ अनि म पनि अचम्मै लाग्दैछ। हुन्छ, thank you तपाईँहरूलाई। हुन्छ, एकदमै धन्यवाद। फेरि हामी अब यो हप्तामा चाहिँ हामीले दुईवटा भिडियो टाइम छ र दुईवटा भिडियो लाउने प्लानिङ छ। त्यस कारणले प्लिज तपाईँहरूले हेर्नु नभुल्नु होला। तपाईँहरूको त्यो बेललाई दबाउनु नभुल्नुहोस्, किनभने त्यो दबाउनु भयो भने तपाईँहरूको नेक्स्ट टाइम नयाँ भिडियो आउने बित्तिकै तपाईँहरूकोमा चाहिँ जस भनौँ न नोटिफिकेसन आउँछ। प्लिज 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 हुन्छ, thank you, thank you, thank you.
ल take care, Bye
English Nepali बोलेको के खाएको छ आज पनि उल्टो उल्टो बोल्दैछ। हुन्छ, thank you, bye.
bye.